प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारी भइरहेको बेला भारतीय प्रधानमन्त्री मोदिले पठाए नेपालमा भारतीय सेना अध्यक्ष र एसएसबीका प्रमुखलाई नेपाल भ्रमणमा। यस्तो गम्भीर कामका लागि नेपाल आउन लागेको गम्भीर खुलासा। भारतको मणिपुर राज्यमा भारतीय प्रहरी क्याम्पमा मणिपुरको विद्रोही समूहले गर्यो भयानक हमला। अनिश्चितकालीन कर्फ्यू जारी। मणिपुर राज्य बचाउन भारतलाई पर्यो हम्मे हम्मे। लुम्बिनी प्रदेशमा लगानी गर्न चीनको सिचुवान पुगेका मुख्यमन्त्री आचार्यको अन्तर्राष्ट्रिय नेताहरूलाई आग्रह। लुम्बिनी प्रदेशले छिट्टै अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्ने दिए जानकारी। यसअघि जम्मा 3 सिट मात्र जितेको नवनिर्वाचित राष्ट्रपति अनुरा कुमारा दिसानायकेको श्रीलङ्कन कम्युनिस्ट पार्टीले यो पटक भारी बहुमत ल्याउने देखियो संकेत। श्रीलङ्कामा पनि कम्युनिस्ट शासन सुरु। आजबाट कतार एयरवेजले पनि दोहा भैरहवा उडान गर्दै भैरहवाबाट धमाधम अन्तर्राष्ट्रिय उडान सुरु। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा नेकपा एमालेका नेताहरू चीन भ्रमणमा निस्किए। रुससँग भएको सेना आदान प्रदानको सम्झौतालाई उत्तर कोरियाले गरियो अनुमोदन। र ट्रम्पले पुटिनलाई फोन गरेको भन्ने खबर भ्रामक रहेको रुसको दाबी। विश्वभर मचियो हलचल। इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबियान्तो र नवनियुक्त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भयो फोन वार्ता। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारी चलिरहेकै बेला भारतका दुई सुरक्षा प्रमुखले नेपाल भ्रमण गर्ने तय भएको छ। भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदी र त्यसअघि भारतीय सीमा सुरक्षा बल एसएसबी प्रमुख अमृत मोहन प्रसाद आउने भएका हुन्। स्रोतका अनुसार सेना प्रमुख 20 नोभेम्बरमा र एसएसबी प्रमुख मोहन प्रसाद त्यसअघि नै 25 नोभेम्बरमा काठमाडौँ आउने भएका हुन्। प्रधानमन्त्री ओली आगामी डिसेम्बरको पहिलो साता चीन भ्रमणमा जाने तय भएको छ। उनको भ्रमण अघि काठमाडौँ आउन लागेका भारतीय सुरक्षा प्रमुखहरूले प्रधानमन्त्रीसँग समेत भेटघाट गर्नेछन्। औपचारिक भ्रमणका लागि काठमाडौँ आउन लागेका भारतीय सेनाका नवनियुक्त प्रधान सेनापति द्विवेदीले राष्ट्रपति कार्यालयमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जा ग्रहण गर्नेछन्। नेपाल र भारतले एकअर्कालाई प्रधान सेनापति दिने 7 दशक पुरानो परम्परा रहेको छ। भारतीय सेनापति द्विवेदी स्वदेश फर्किएपछि नेपाली सेनाका प्रधान सेनापति अशोक सिग्देल पनि भारतीय राष्ट्रपतिबाट सो उपाधि लिन भारत जाने तय भएको रक्षा मन्त्रालय स्रोतले जनाएको छ। काठमाडौँमा रहँदा जनरल द्विवेदीले राष्ट्रपति पौडेल, प्रधानमन्त्री ओली र समकक्षी प्रधान सेनापति सिग्देलसँग भेट गर्ने कार्यक्रम रहेको छ। द्विवेदीको भ्रमण अघि भारतको सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक अमृत मोहन प्रसाद 15 नोभेम्बरमा नेपाल भ्रमणमा आउने सशस्त्र प्रहरी बलले जनाएको छ। सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालको निमन्त्रणामा मोहन प्रसाद नेपाल आउन लागेका हुन्। उनी नेपालमा सीमा सुरक्षाको वार्षिक समन्वयको 8औं बैठकमा सहभागी हुनेछन्। सशस्त्र प्रहरी प्रमुख अर्याल र एसएसबी प्रमुख मोहन प्रसादले उक्त बैठकको संयुक्त नेतृत्व गर्ने सशस्त्र प्रहरीले जनाएको छ। भारतको उत्तरपूर्वी राज्य मणिपुरको जिरीबाम जिल्लामा अनिश्चितकालीन कर्फ्यू लगाइएको छ। सोमबार शङ्कास्पद अतिवादीसँगको भिडन्तपछि जिल्लामा कर्फ्यू लगाइएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। मणिपुर प्रहरीले सामाजिक सञ्जालमा सोमबार दिउँसो करिब 3 बजे जिरीबामको जाकुराडोर र बोरोबेकरा पुलिस स्टेसन नजिकै रहेको सीआरपीएफ क्याम्पलाई सशस्त्र चरमपन्थीहरूले निशाना बनाएको बताइएको छ। मणिपुर प्रहरीले यो घटनाको बारेमा लेखेको छ, सशस्त्र चरमपन्थीहरूले जिरीबाम जिल्लाको जाकुराडोर क्षेत्रमा अवस्थित एक सीआरपीएफ चौकीमा हमला गरे। त्यसपछि सुरक्षा बलहरूले तुरन्त जवाफी कारबाही गरे। यो मुठभेड करिब 40 मिनेटसम्म चल्यो र पछि 10 सशस्त्र आतंककारीहरूको शव निकालियो। प्रहरीका अनुसार यो भिडन्तमा एक सीआरपीएफ जवान सञ्जीव कुमारलाई गोली लागेको थियो। हाल उनलाई उपचारको लागि असमको सिलचरको मेडिकल कलेज र अस्पतालमा भर्ना गरिएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार जिल्लामा शान्ति कायम गर्न अहिले जिल्लामा कर्फ्यू लगाइएको छ। मणिपुरमा लामो समयदेखि हिंसा भइरहेको छ। यो हिंसामा धेरैले ज्यान गुमाएका छन् भने सम्पत्तिमा पनि ठूलो क्षति पुगेको छ। यो हिंसालाई लिएर विपक्षी दलहरूले केन्द्र सरकारमाथि लगातार आक्रमण गरिरहेका छन्।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लुम्बिनी प्रदेशमा खुलेर लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका छन्। चीनको सिचुवान प्रदेश सरकारले आयोजना गरेको अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले लुम्बिनीमा उद्योग, पर्यटन, कृषि, फलफूल, जडीबुटी प्रशोधन र स्वास्थ्य क्षेत्रबाट लाभ लिन सकिने प्रचुर सम्भावना रहेकाले लगानी गर्न आह्वान गरेका छन्। लुम्बिनी प्रदेशभित्र कुनै पनि क्षेत्रमा सिचुवान लगायत जुनसुकै प्रान्तबाट इच्छुक लगानीकर्ताले लगानी भित्र्याउन र लगानी सुरक्षित गर्न आवश्यक नीतिगत सहयोग गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको समेत मुख्यमन्त्रीले प्रतिबद्धता जनाएका छन्। लुम्बिनी प्रदेशले छिट्टै लगानी सम्मेलनको आयोजना गर्ने जानकारी दिँदै मुख्यमन्त्री आचार्यले सम्मेलनमा सहभागी हुन कूटनैतिक नियोग मार्फत पत्राचार हुने जानकारी गराएका छन्। लुम्बिनीमा हुने लगानी सम्मेलनमा सिचुवान सरकार, निजी क्षेत्रका लगानीकर्ताहरू, कम्पनीहरू, सङ्घ संस्थालाई सहभागी हुन मुख्यमन्त्रीले अनुरोध गर्दै मुख्यमन्त्री आचार्यले विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्वको एक महत्त्वपूर्ण र नमुना स्थल बनाउन लुम्बिनीमा लगानी भित्र्याउन आवश्यक रहेको बताएका छन्। सम्मेलनमा मुख्यमन्त्री आचार्यले बौद्ध पर्यटनको विविधीकृत विकासका लागि घनिष्ठ सहकार्य गर्न आग्रह गरे। स्थानीय जनता, पर्यटन व्यवसायी र पथ प्रदर्शकहरू, बुद्ध सर्किटमा पर्ने नगरपालिकाहरू, लुम्बिनी बौद्ध विश्वविद्यालय, सांस्कृतिक सम्पदा स्थल लगायत घनिष्ठ सहकार्यका लागि समेत आह्वान गर्न चाहन्छु, आचार्यले भने। लुम्बिनी प्रदेशभित्रका उत्पादनहरूको ब्रान्डिङ गर्दै रोजगारी र जनताको जीवनस्तर उकास्न चिनिया अनुभव प्रविधि नियमित व्यापार मेला आयोजना गर्न वा लुम्बिनी प्रदर्शनी केन्द्र स्थापनाको पहल गर्न समेत अनुरोध गर्दछु। सम्मेलनमा मुख्यमन्त्री आचार्य सहित आर्थिक मामिला तथा योजना मन्त्री धरेन्द्र कार्की, प्रमुख सचिव महादेव पन्थ, मुख्यमन्त्रीका जनसम्पर्क सल्लाहकार डाक्टर रामबहादुर राउत, प्रमुख स्वकीय सचिव कुशल भूषाल, विज्ञ सल्लाहकार डाक्टर सागर न्यौपाने र मुख्यमन्त्रीकी श्रीमती सहभागी रहेका छन्। आश्चर्यजनक नतिजा निकाल्दै श्रीलङ्काको राष्ट्रपति निर्वाचित भएका कम्युनिस्ट नेता अनुरा कुमारा दिसानायकेले आसन्न संसदीय निर्वाचनमा समेत जनताबाट अभूतपूर्व समर्थन बटुलिरहेका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीका अनुसार राष्ट्रपति दिसानायकेको मार्क्सवादी पार्टीले हालको 3 सिटबाट बढाएर संसदमा बहुमत जित्ने लक्षण देखिएको छ। संसदमा मात्र 3 सिट रहेको पार्टीका नेता अनुरा कुमारा गत अगस्टमा भएको राष्ट्रपति निर्वाचनमा दोस्रो चरणमा निर्वाचित भएका थिए। श्रीलङ्कामा आगामी बिहिबार 255 सिटको संसदका लागि निर्वाचन हुँदैछ। हाल 3 सिट रहेको कम्युनिस्ट पार्टीले बहुमत ल्याउने प्रक्षेपण भइरहेको छ। राष्ट्रपति निर्वाचित भएपछि अनुरा कुमाराको लोकप्रियता अझ बढेको चुनावी र्यालीमा देखिएको समर्थनबाट पुष्टि भएको छ। कार्ल मार्क्स र चे गेभाराका प्रशंसक राष्ट्रपति अनुरा कुमाराले संसदीय चुनावमा श्रीलङ्काको सबैभन्दा ठूलो तथा प्रभावशाली निजी क्षेत्र, व्यापार र औद्योगिक सङ्घ सङ्गठनहरूको समर्थन पाएका छन्। उनको आर्थिक सुधारको एजेन्डालाई जनताले अनुमोदन गरेका छन्। उनको पार्टी भेटनामको जस्तो एकदलीय शासनको पक्षमा नरहेको विषयलाई यहाँको मध्यवर्ग र औद्योगिक व्यवसायले जनतालाई बुझाइरहेका छन्। अर्कोतिर उनै उद्यमीहरूले अनुरा कुमाराको पार्टीले संसदमा पनि बहुमत पाएमा उनले चीन र भेटनामबाट आर्थिक सहयोग लिन सक्ने बताएका छन्। आजबाट कतार एयरवेजले पनि दोहाबाट काठमाडौँ र भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार कतारले दैनिक एक उडान दोहा काठमाडौँ भैरहवा रुटमा गर्ने गरी अनुमति लिएको छ। दोहाबाट 2:45 आउने जहाज त्यसपछि काठमाडौँ प्रस्थान गर्नेछ। कतारले काठमाडौँबाट दैनिक 3 उडानको अनुमति पाएको छ। भैरहवाबाट यसभन्दा पहिला नेपाल एयरलाइन्स, फ्लाइ दुबई, जजिरा र थाई एयर एसियाले भैरहवाबाट उडान थालिसकेका छन्। कतार एयरवेजले दैनिक 2 उडान काठमाडौँ र एउटा भैरहवाबाट गर्ने स्रोतले बताएको छ। त्रिभुवन विमानस्थल मर्मत सुरु हुनुअघि कतारले काठमाडौँमा दैनिक 4 उडान भर्दै आएको थियो। सत्तारूढ नेकपा एमालेका 15 जना नेता आज चीन भ्रमणमा जाँदैछन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा एमाले नेताहरू चीन भ्रमणमा जान लागेका हुन्। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा नेताहरू चीन भ्रमणमा जान लागेका एमाले स्रोतले जनाएको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली चीन भ्रमणमा जानुअघि एमालेको उच्चस्तरीय प्रतिनिधिमण्डल चीन जान लागेको हो।
भ्रमण टोलीमा वरिष्ठ उपाध्यक्ष पोखरेल, एमाले सचिव लेखराज भट्ट, कानुन व्यवसायी सानुराज पोखरेल, एमाले कर्णालीका अध्यक्ष गोरखबहादुर बोगटी, केन्द्रीय सदस्य सरिता भूषाल, शान्ति ढकाल, कोशी प्रदेश कमिटी सचिव राजकुमार भण्डारी रहेका छन्। त्यसैगरी प्रधानमन्त्रीकी स्वकीय सचिव रोशनी मेचे, विदेश विभाग सदस्य डाक्टर दिपेन्द्र श्रेष्ठ, झापाको गौरीगञ्ज गाउँपालिकाका उपाध्यक्ष पूजन नेउपाने, मधेस प्रदेश कमिटी उपसचिव मोहम्मद कैस, प्रचार विभाग सदस्य दीपक गेवाली, केन्द्रीय सल्लाहकार तारा बराल, नीति प्रतिष्ठानका सदस्य आशिष रेग्मी पनि भ्रमण टोलीमा रहेका एमाले जनाएको छ। चिनिया पक्षले ओलीको भ्रमणका लागि 17 देखि 21 मङ्सिरको मिति प्रस्ताव गरेको छ। उत्तर कोरियाले दुई देशका नेताहरूले हस्ताक्षर गरेको रुससँगको पारस्परिक रक्षा सम्झौतालाई अनुमोदन गरेको छ। गएको जुन महिनामा भएको सम्झौतालाई अनुमोदन गर्दै उत्तर कोरियाले सशस्त्र आक्रमणको अवस्थामा एकअर्कालाई थप सहयोग गर्न आह्वान समेत गरेको छ। उत्तर कोरियाले सैन्य सहयोग बढाएर युक्रेन विरुद्धको युद्धलाई समर्थन गर्न रुसमा दशौं हजार सेना पठाएको भन्दै अन्तर्राष्ट्रिय रूपमै आलोचना भइरहेका बेला यो रिपोर्ट आएको उत्तर कोरियाको राष्ट्रिय समाचार संस्थालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उत्तर कोरियाली नेता किम जोङ उनले यो सम्झौता अनुमोदन गर्ने आदेशमा हस्ताक्षर गर्दै दुवै पक्षले उपकरणहरू आदान प्रदान गर्दा अनुमोदन लागू हुने बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि सम्झौतामा हस्ताक्षर गरेका छन्। सम्झौतामा दुवै देशले युद्धको अवस्थामा आफूसँग भएका सबै उपलब्ध साधनहरू प्रयोग गरेर तुरुन्तै एकअर्कालाई सैन्य र अन्य सहायता उपलब्ध गराउनु पर्ने उल्लेख रहेको छ। दक्षिण कोरिया, अमेरिका र युक्रेनले रुसमा 10,000 भन्दा बढी उत्तर कोरियाली सैनिक रहेको बताएका छन्। उनीहरूमध्ये केही युक्रेनको सीमा नजिकै युद्धमा संलग्न रहेका खबरमा उल्लेख रहेको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच भएको टेलिफोन वार्तालाई लिएर अनेकौं अटकलबाजी भइरहेको छ। यसैबीच क्रेमलिनका प्रवक्ताले डोनाल्ड ट्रम्पले भ्लादिमिर पुटिनलाई फोन गरेको र यस क्रममा दुई नेताले युक्रेन द्वन्द्वबारे छलफल गरेको गत हप्ताको दाबीलाई अस्वीकार गरेका छन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले यसलाई पूर्णतया गलत सूचना भनेका छन्। ट्रम्प र पुटिनबीच कुनै फोन वार्ता नभएको पनि उनले बताएका छन्। ट्रम्पले पुटिनलाई फ्लोरिडामा रहेको निजी आवास तथा रिसोर्ट मार ए लागोबाट फोन गरेको भन्दै वासिङटन पोस्टले एउटा समाचारमा दावी गरेको थियो। यो क्रममा दुवैले युक्रेन युद्धको समाधानका लागि छलफल गरेको र ट्रम्पले पुटिनलाई युरोपमा अमेरिकी सेनाको उपस्थिति स्मरण गराएको पनि उक्त समाचारमा भनिएको थियो। यो कुरालाई रुसले पुरै कपोकल्पित भनेको छ। उता ट्रम्पको टोलीले पनि उनको निजी फोन कलबारे टीका टिप्पणी नगर्ने भनेको छ। राष्ट्रपतीय निर्वाचनमा जितेपछि ट्रम्पलाई विश्वभरबाट बधाईको ओइरो आएको थियो। यसै क्रममा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि फोन गरेर ट्रम्पलाई विजयको शुभकामना दिएका थिए। ट्रम्पसँगको कुराकानीपछि जेलेन्स्कीले एक्समा पोस्ट लेखेका थिए। फोन कलको समयमा ट्रम्पको साथमा अमेरिकी खर्बपति व्यापारी तथा विद्युतीय सवारी साधन निर्माता कम्पनी टेस्लाका सीईओ एलन मस्क पनि भएको जेलेन्स्कीले पोस्टमा उल्लेख गरेका थिए। इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबियान्तोले अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बधाई दिएका छन्। अमेरिकी राष्ट्रपति निर्वाचनमा विजयी भएकोमा बधाई दिँदै फोनमा गरेको कुराकानीलाई इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबियान्तोले आफ्नो एक्समा शेयर गरेका छन्। ट्रम्पलाई इन्डोनेसियाली राष्ट्रपतिले सम्भव भएसम्म भेटेरै बधाई दिन चाहेको बताएका छन्। जवाफमा ट्रम्पले धेरै धन्यवाद भनेका छन्। उनले इन्डोनेसियाली राष्ट्रपतिको प्रशंसा गर्दै तपाईले धेरै राम्रो काम गरिरहनु भएको छ भनेका छन्। साथै ट्रम्पले उनलाई तपाईको अङ्ग्रेजी धेरै राम्रो छ पनि भनेका छन्। जवाफमा इन्डोनेसियाली राष्ट्रपतिले ट्रम्पलाई भनेका छन्, सर, मेरो पुरै ट्रेनिङ अमेरिकामा भएको हो। त्यसपछि ट्रम्पले ग्रेट भन्दै उनलाई ढाडस दिन्छन्। इन्डोनेसियाली राष्ट्रपतिले फोन वार्तामा ट्रम्पमाथि केही अघि भएको हत्या प्रयासको चर्चा समेत गरेका छन्। उनले भनेका छन्, चुनावका क्रममा तपाईँको हत्याको प्रयास भयो, त्यो देखेर हामी दुखी भयौँ, तर तपाईँलाई सुरक्षित रहेको थाहा पाउँदा हामी धेरै खुसी भयौँ। जवाफमा ट्रम्पले आफू सौभाग्यशाली भएको बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ।
प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।